दाइको जुत्ता थियो होइन र?
ल गाइज, सबैजनालाई बडा दसैँको धेरै धेरै शुभकामना।
टिको त सुकिसक्यो।
हाम्रो चाहिँ यहाँ ढोकाबाट चाहिँ दसैँको टिका बल्ल सुरु हुन्छ।
कहाँ
त्यति हो त मलाई
त्यति सबैले पुऱ्याउनु
अब
एक घन्टा लगाइदिनु
सबैजना राम्रोसँग दसैँ मनाउनु होला।
गरेको है।
म यहाँ छु, मजाले टिका लाउँछु।
जस्तो रातो
म लगाइदिउँ कि तपाईँ लगाइदिनु?
हुन्छ त
लगाइदिनुहुन्छ?
थप्लको पार्नु यो केलाई ल्याउनु पर्थ्यो त।
त्यो चढाइदिनु।
छोडाइने होला क्या सबै।
यस्तो घुमाएर पोहोर त्यस्तो घुमाएर पोहोर यार यतिखेर हामी बल्का पुगिसकेको थियो, हैट्या गएर बल्का पुगिसकेको थियो। अहिले यहाँ के गर्दैन के गर्दैन अनि जुत्तो टुटुर
नगर नगर के कराउने
तैँले बुढी ल्याएको थिएन, छिटो भएको थियो।
झ्याम जुम्लिएको हुन्छ
के बुढी झिक्रेर बाहिर गयो अनि
खुसुल बिहानदेखि हामीले पकाइराख्नु पकाउन पर्यो भन्नु
अब यहाँ नबोल्न,
कुन चढाउनु होला नि, चढाइ भयो भयो।
एक घन्टा हो धेरै यति सबै जाऊ अन्त जान भर कति छ माथि कति छ
जति
मजाले टिका लाउने हो। जमरा धेरै उम्रेन, त्यही पनि थोरै थोरै मिलाएर पुऱ्याइन्छ हामीले।
ल है। अहिले त यस्तै भयो फेरि आइछ सानो तल रामलाई
तल होइन अर्को बिउ लिएर
अर्को पिउ ल्याएर छरौँलाई।
ल अब चाहिँ ढोकाको टिका टालो सम्पन्न भयो। अब हामी लगातार रूपमा अब सबैजनाले टिको लगाएर हामी फेरि टटेर जानुपर्ने स्थिति पनि छ
कता फर्केर लाउँछ?
पूर्व फर्केर आउने अरे पश्चिम
सबैजना। ल अब हाम्रो दिदीबाट चाहिँ दसैँको टिका, हाम्रो दसैँको यो टिका चाहिँ हाम्रो ढोका र अब दिदीबाट सुरु हुन्छ। अब दिदीलाई बोलाउन जाँदैछु म। हेलो नानी, अब तिम्रो टिका चाहिँ एकदम जरुरी भयो
तिम्रो रुक्न यहाँ। त्यसमा लाम जाने बेला लाम राख यहाँ तिनको नि कसै लाएन बनाउनु छ। यी तिम्रो फेरि यस्तो छ के
एकदम। अब यहाँ बिना चाहिँ टिका सुरु नै नहुने स्थिति छ। त्यही भएर चाहिँ म उहाँलाई बोलाउन आएको छु, तर उहाँले एकदम व्यस्त रूपमा हुनुहुन्छ।
अन्तिम म हुन्छु। ए जा त्यो माइली दाइ कहाँ गयो टाइट गरेर लिएर कहाँ टिका लाउँथ्यो के हलाउनु कि त्यो यसले च्यापेको होला भयो।
र छिटोभन्दा छिटो गन्तव्यमा पुग्न पर्यो।
सेउको काँटा छ कि नै?
छिटो नै त निक्लेन क्या, यत्रो बोको त भएन कि मेरो त।
हुन्छ रुक, जाने बेला बनाउनु कि जस्तो भयो त्यस्तो
अब टिका लाउने समय पनि काटिसकेको छ, त्यही भएर छिटोभन्दा छिटो हामीले टिका लाउँछौँ, किनकि साइड चाहिँ यसरी नै नागिसक्यो।
चढ्या अरू बेला यति गर है, यसो गर हारहरू लगायो
ल टाटा हिँड्न।
टटा टिको भइसक्यो भयो
पुरा।
ल ऊ त्यहाँ ऊ छ, ऊ ल्याउ त्यो। ऊ त कुर्सी छ त्यहाँ, सानो टुल छ क्या
टुल देऊ।
कुर्सीमा बसेर लाउनु कि राम्रो
आछि
खै यो भिजाउनु न।
ल हाम्रो टिका सुरु भइसक्यो।
फ्यान चलाउ, फ्यान गर्नु भयो।
पानी
यसो यता हो।
कुर्सीले
फ्यान फ्यान
कुर्सीमा बस्नु
हो यहाँ बसेर
ल
अर्को उस लिएर टेबल बस्ने कुर्सी होइन, बस्ने अर्को के ऊ अमिलो उठाउनु भएछ टिका राख्नु यस्तो
यी के कुर्सी किन? ल अब हाम्रो टिका सुरु भयो। अब बुवाले लगाइदिएपछि मम्मीले लगाइदिनुहुन्छ।
उठाउनै भयो। उस ल्याउ त जाऊ त बस्नलाई टेबल के
यो टिका लाउने
सानो टुल बाहिर छ।
टुल यो टिका राख्नलाई
के भयो र अहिले तिमीले लगाइछिनौ
पहिला लाम्रो खाम, त्यहाँबाट अरू लाएर खाने होइन र,
खाने कहाँ हो र?
खानेर ल यसो त्यहीँ बोकेको
पकाएको होइन र।
ल
खाना हामीले खाना उहाँ पकाएन नि हाम्रो त्यही भएर उयो
के ल्याएको बाटो छ नि राख्ने।
ल्याउनु गएको कि
लाए के उतो लगाइदिनु।
ऊ रुमाल त्यहाँ छ त,
म लगाइदिनु, म लगाइदिनु, छिटो उठाउनु।
रुमाल ल्याएको,
ऊ के त्यहाँ छ पुस्ने रुमाल।
अमिलो रुमाल आइसक्यो
रुमाल खै त्यस्तै
ल अब रेखाजीले लगाइसकेपछि अब नवीनजी
ल्याउ त जानु
ठुलो थालमा बनाउने, यत्रो बनाउने त काम
पालोमा हुनुहुन्छ।
मैले भनेको त ठुलो खालको
उसमा लगाइन्थ्यो कि हामीले सधैँ।
कुर्सी छ कि
जाऊ।
बल्ल सुरु भयो आमा।
यहाँ त
आमा भन्नु भन्नु
खस्यो फुस्क्यो।
कडा फुस्क्यो अरू लाएर जानु।
बस्नु बस्नु बस्नु।
फेरि फुस्क्यो।
कुर्सी लगाऊ, मेरो मखमलको कुर्ता सुरुवाल लगाऊ जा।
भन्नु न, मेरो त
यहाँ कुर्ता सुरुवाल लाउनु सुन्न।
खै के मिलेन?
यो त मुजा भएन के।
तपाईँले लगाइदिनु गाडी त्यसको मुजा गराइदिन्छु भने।
मैले लगाइदिएँ, तिमीले लगाइदिएको रे हजुर।
खै।
यता
मम्मी लगाइदियो ल।
एउटा
चमारे थियो।
दुईवटा उसको त्यति हो।
मैले मन्दिर ल्याएको खोजेँ, बिराको
उसमा बनाउनु पर्छ क्या,
मन्दिर लगाइदिएको मिसाएको भने मिसाउनु न त।
ऊ त्यहाँ
आशीर्वाद दिने उस बनाउने कि जसले पैसा दिन्छ त्यसको पछि लाग्ने। त्यसमा नि भिडियो बनाउनु भनेको टिका लगाइदिनु पर्यो।
घरमा टिका लगाइदिने मान्छे नआउनु, मन्दिरमा गएर लाउने रहेछ नाना टिका। त्यहाँ आफूभन्दा माथिका मान्छे नआउने त्यहीँ गएर हाम्रो हजुरबाहरू गएर त्यहीँ गएर लाउने।
आमालाई के हो? आउनु ल।
यहीँ जाउँ म त।
ल दाइ आइज।
तपाईँ आइज, मम्मीलाई पनि बोला।
एउटा छ।
अब रेखाजीको भ्याइयो, अब पालो, अब नवीनजी आउनुहुन्छ। नवीनजी।
म उठ्ने हो र मम्मीलाई
मम्मीले लगाइदिनु भयो नि।
यहाँ नराख है, यो मेरो बाटो।
तिम्रो साडी पुस्ने गरेको 6 चोटि भयो, 7 चोटि भयो, साडी पनि।
यो नयाँ।